जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला। ती भ्रष्टाचारीहरुले नियुक्ति गरेका, ती हिजोका ती शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होलान्। ती आत्मा भड्किन नदिनुहोस्, म तपाईहरुलाई भन्छु। त्यसैले तपाईहरुको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईहरुले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने ती शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईहरुलाई पनि माफ गर्नुहुन्न। तपाईहरुलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईहरुले उठाउनुभयो। यो मागको पुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईहरुलाई हामीले कानुनी रूपमा, संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईहरु सङ्गठित हुनुहोस् त्यसका लागि।